स्किन प्रब्लमको विषयमा कतिको थाहा छ?
स्किन प्रब्लमको विषयमा चाहिँ मोटामोटी जानकारी के छ भन्दा तपाईँ पहिलो त यो तपाईँको अर्थ संसार भन्ने जुन च्यानल अथवा यो प्रोग्राम के हो योबाट आउनुभयो, धेरै धन्यवाद होइन। हरेक मान्छेहरूको हरेक समुदायहरूको कुरा लगेर राखिदिनुहुन्छ होइन, सेयर हुन्छ नि त यसो गर्दा कुरा यो राम्रो हो, तपाईँहरूको प्रोग्राम पनि राम्रो हो र प्रोग्रामलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। अनि अर्को कुरा भनेको स्किनको प्रब्लम चाहिँ तपाईँको एक त अहिले प्रदूषणले गर्दाखेरि नै स्किन प्रब्लम बढ्छ होइन। अर्को भनेको मौसमको कारणबाट पनि चिसो मौसममा पनि स्किनमा धेरै प्रब्लमहरू आउने हुन्छ। अनि अब त्योबाट बच्नको लागि भनेको चाहिँ हामीले एक त प्रदूषणबाटै बच्नुपर्ने हुन्छ। अनि प्रदूषणबाट बच्नलाई तपाईँ मैले एक दुईजनाले प्रयास गरेर हुँदैन, यो चाहिँ गभर्मेन्टबाटै प्रयास हुनु पऱ्यो क्या, प्रदूषण सफा हुनु पऱ्यो होइन। एउटा अर्को कुरा हामी अब चिसो ठाउँमा त्यति बस्दिनु भएन, चिसो जाडो महिनामा चाहिँ अब अङ्गहरू शरीरहरू चाहिँ अलिक सेभ गर्ने कपडाहरू लगाइदिनु पऱ्यो, किनभने त्यसले गर्दा नि स्किन बचाउने काम गर्छ। अर्को कुरा भनेको जे पायो त्यही अहिले जुन मार्केटमा निक्लेको तपाईँको यो पाउडरहरू, क्रिमहरू, लोसनहरू निक्लेको छ नि त, त्यो पनि अब हेरेर प्रुफ भएको मात्रै, डक्टरहरूबाट प्रुफ भएको, डक्टर पनि अब धेरै खाले हुन्छन् होइन, अलिकति त्यस सम्बन्धी अब स्किन सम्बन्धी डक्टरहरूबाट चाहिँ प्रुफ भएको लोसनहरू क्रिमहरू युज गरिदियो भने यो समस्या हुँदैन होला अथवा समस्याबाट सल्भ हुन्छ, कम हुन्छ होइन।
तपाईँले चाहिँ अहिलेसम्म आफ्नो लागि चाहिँ के के गरिरहनु भएको छ पर्सनली?
अनि मैले त लोसनै युज गरेको छैन अहिलेसम्म। पहिला मैले तपाईँको गभर्मेन्ट जब गर्थेँ होइन, त्यतिखेर यो दाह्री काट्दाखेरि एउटा क्रिमले सेभ गरेर काट्थेँ, डन्डीफोर आउनु थाल्यो कि, अनि त्यहाँबाट मैले त्यो त्यतिकै बन्द गरिदिएँ। अनि त्योभन्दा पछि म कुनै केही क्रिमै युज गर्दिनँ कि। मैले सामान्य ऊ भनेको चाहिँ जस्तै घरेलु तेलहरू युज गर्छु होइन, तोरीको तेलहरू नुहाउने र नुहाउँदाखेरि तोरीको तेलहरू लगाउने शरीरमा, त्यो गर्दाखेरि चाहिँ तपाईँको त्यसले पनि सेभ गर्छ। जस्तै हामीले नुहाउँदै नुहाएन भने हप्ता एकपटक त नुहाउँछ कसैले पनि होइन, अब प्रायः मान्छेहरूले डेली नुहाउँछ, हप्ता एकपटक नुहाएर तेल मात्र लगाइदियो भने पनि त्यसले पनि स्किनको लागि धेरै नै कभर गर्छ, धेरै नै राम्रो हुन्छ।
हस् त, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूको यो च्यानललाई पनि धन्यवाद होइन। मजदुरहरूको अथवा जनताहरूको कुरा सम्बन्धी डक्टर बाठामा पुऱ्याएर अथवा डक्टरहरूको सुझाव सल्लाह दिनलाई अरूलाई पनि काम लाग्यो नि त यो एउटाले गर्दाखेरि। यो जनचेतना कार्यक्रम हो, यसको लागि धेरै धेरै धन्यवाद।
छालाको रोग चाहिँ मलाई नै भएको थियो हैन, पिम्पलहरू आउने अनि चायाहरू आउने, अनि त्यसको लागि चाहिँ मैले यो नयाँ बानेश्वर क्युटी केयरमा चाहिँ एक वर्ष दबाईहरू खाएँ, मलमहरू लगाएँ, फेसवासहरू युज गरेँ, एकदमै राम्रो भयो। तर त्यो लगाउन छोडेपछि चाहिँ एकदम बढी नै आयो के, त्यो चाहिँ केही विशेष भएन, चायाहरू एकदम आउने अनि पिम्पलहरू फेरि आउने गर्दाखेरि अहिले चाहिँ मलाई यो छाला सम्बन्धी डाक्टर चाहिँ राम्रो कतै पनि लागेन के। दबाई खान्जेरीसम्म सन्चो हुने, त्यसपछि फेरि उस्तै हुने भएपछि त अब त्यो त राम्रो उपचार त भएन नि, कि सबै अब राम्रै हुन पर्थ्यो होइन। अब 60-70 हजार मैले खर्च गरेको त्यहाँ, तर पनि राम्रो लागेन के मलाई। त्यही भएर अझै राम्रो डक्टरहरू चाहिँ आउन् होइन, राम्रोसँग ट्रिटमेन्ट गर्न पाइयोस्, पैसा खर्च भए पनि आफूलाई सन्तुष्टि भओस् भन्न चाहन्छु।
अहिलेसम्म के के उपचार गरिसक्नुभयो?
अहिलेसम्म त मैले त्यही छालाकै हो, अरू केही रोग चाहिँ उपचार गरेको छैन।
होइन, छालाकै लागि चाहिँ के के गरिसक्नुभयो?
छालाको लागि त अब के गर्ने, अब त्यही ब्लड टेस्ट गर्ने, अनि अब त्यही चेक गर्ने, अब त्यो के भन्छ पेडिक्योर गर्नुपर्छ भन्छ, कहिले के भन्छ, अब त्यो चाहिँ गरियो।
अनि समस्याहरू जचाउँदाखेरि
जचाउँदाखेरि अरू समस्या केही पनि छैन, त्यही छाला सम्बन्धीकै डक्टरको मात्रै मैले उपचार गरेको छु।
वातावरणले कतिको असर पारे जस्तो लाग्छ?
खै अब वातावरणले त अब घाममा नहिँड्नु भन्छ, अब गाडीभित्रको त्यो सिसाको घामले नि त असर गर्छ फेसलाई भन्छ, अब त्यो त साध्य नै होइन, होइन भन्नु न। गाडीभित्रको सिसाको घाम पनि नपार्नुहोस् भन्छ डक्टरले, अब त्यो त कसरी सम्भव छ र?
अनि यस विषयमा सरकारले केही गरिदियोस् अथवा यो वातावरणहरू मिलाइदिने अथवा
अब वातावरण त अब सरकारले यो बढी धुलो छ होइन, हामी बाहिर हिँड्दा नि अब पुरै धुलो नै खाइरहेछौँ, असर त एकदमै गरेको छ। बाटोघाटोहरू राम्रो भइदिए हुन्थ्यो, बाटोहरू बनाइदिए हुन्थ्यो भन्ने चाहिँ अब इच्छा छ, सरकारले गरोस् भन्न चाहन्छु।
मलाई अहिले स्किनको प्रब्लम छ, फङ्गस। म आफै पनि स्वयं म त्यो डिजिजबाट म सफर भइरहेको छु। अब मेरो विचारमा अब मेन कज भनेको तपाईँको यो स्किनको कज भनेको यो अब धेरै थरीबाट हुन्छ, तर मेरो एङ्गलबाट कस्तो मैले बुझेँ भने यो धुवा धुलो प्रदूषण तपाईँले भने जस्तो त्यस्तै हो होइन। अब यसलाई हामीले कसरी रिड्युस गर्न सकिन्छ भने अब त्यो अब एउटा सम्बन्धित निकायले यसलाई ध्यान दिनु पर्यो होइन। अब उहाँहरूबाट अब कति रेस्पोन्स आउँछ अब त्यो त मलाई थाहा छैन होइन। मेरो विचारमा त्यस्तो गर्दा त्यसलाई न्यूनीकरण गर्न सकिन्छ।
तपाईँले चाहिँ कस्ता कस्ता डिफिकल्टिजहरू चाहिँ अहिले फेस गरिरहनु परेको छ?
के स्किन सम्बन्धी अहिले मलाई त म फङ्गस स्पेसली म फङ्गसमै म मेरो भनौँ लगभग मलाई 1.5-2 वर्ष नै भइसक्यो।
हजुर।
मैले धेरै डक्टरहरू पनि देखाएँ, अहिलेसम्म क्योर भएको छैन। म स्टिल सफरै नै छु।
अनि डक्टरका ट्रिटमेन्ट गर्दा कतिको इफेक्टिभ भइरहेछ अथवा
इफेक्टिभ हुन्छ तपाईँको एकदम टेम्पररी के, एकदम 2-4 दिन ठिक भयो जस्तो हुने अनि फेरि बल्झेर आउने।
यो चाहिँ के भएर हो जस्तो लाग्छ तपाईँलाई?
यो त फङ्गस भन्छ होइन। फङ्गस अब मलाई त फङ्गस भनेको त यो खास अब चिसो के केले लाग्छ भन्छ होइन, त्यो ब्याक्टेरिया भाइरसहरू त्यसले जन्माउँछ भन्छ होइन। त्यो खास म त फङ्गसकै पीडित हुँ।
नमस्ते, म सुरज खड्का फ्रम टु बालाजु। तपाईँहरू चाहिँ तपाईँको स्किन प्रब्लम भने चाहिँ तपाईँको स्किन प्रब्लम के हुन्छ, कसरी हुन्छ भने चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ जति पनि पोल्युसनहरू भइरहेको छ, जति पनि तपाईँको इन्भाइरोमेन्ट प्रब्लमहरू भइरहेको छ, यसको कारणले चाहिँ मानिसको शरीरमा विभिन्न किसिमका चाहिँ तपाईँको स्किनमा देखा परेका यस्ता रोगहरू चाहिँ हैन कसरी हुन्छन् त भन्ने कुराहरू चाहिँ म यसमा विश्लेषण गर्न गइरहेको छु। जति पनि तपाईँको के हुन्छ भने मानिसलाई चाहिँ तपाईँको यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ मानिसको शरीरमा विभिन्न किसिमका खटिराहरू आएर खटिराहरू आउने, त्यसपछि गएर विभिन्न किसिमका तपाईँको चिलाउने त्यस्ता किसिमका स्किनमा जति पनि प्रब्लमहरू भइरहेको छ। तर यसको लागि चाहिँ हामीले आफ्नो स्किनलाई चाहिँ एकदम आफ्नो स्किनलाई चाहिँ निर्मूल गर्नको लागि, आफ्नो स्किनलाई राम्रो क्लियर गर्नको लागि चाहिँ जस इन्भाइरोमेन्टमा बच्नको लागि आफ्नो जस सेफ्टी किसिमको कपडाहरू लगाउने हैन। त्यसपछि गएर चाहिँ तपाईँको यस्ता इन्भाइरोमेन्टमा हिँड्नभन्दा अगाडि चाहिँ आफ्नो बडीहरूमा हैन विभिन्न किसिमका अब अहिले निस्केका हुन्छन् नि त्यस्ता किसिमका चाहिँ तपाईँको मेडिसिनहरू।
तपाईँलाई चाहिँ केही स्किन डिजिज छ कि छैन?
मलाई चाहिँ केही यस्तो स्किन डिजिज चाहिँ खासै मलाई केही पनि छैन हैन। अब तपाईँहरूमा स्किन डिजिज केही छ भने चाहिँ तपाईँहरूले स्किन डिजिज हुनुभन्दा अगाडि नै यस्ता किसिमका सावधानीहरू अपनाउनु पर्ने कुराहरू हुन्छ।
अनि तपाईँ चाहिँ केही प्रडक्टहरू युज गर्नुहुन्छ कि नै आफ्नो स्किनको लागि?
मैले चाहिँ अहिलेसम्म कुनै पनि प्रोडक्ट युज चाहिँ गरेको छैन। अब तपाईँको त्यस्तै पऱ्यो भने चाहिँ युज गर्न जस रेडी छु।
रूपक अधिकारी, झापाबाट हो। यहाँ भक्तपुर बस्छु। जस्तो स्किन प्रब्लमको बारेमा भन्नुपर्दाखेरि धेरै हुन्छ। अब जस्तो नर्मल मान्छेहरूलाई दाद भयो, लुतोहरू यस्तो चिलाउनेहरू भयो होइन, पिम्पल्स यो पनि एउटा स्किन प्रब्लमहरू भयो होइन। जस्तो मैले सफर गरिरहेको भनेको एउटा पिम्पल्सै भनौँ न, जस्तो पिम्पल्स सफर भइरहेको हुन्छ होइन। यो चाहिँ मैले देखेको चाहिँ के छ भन्दाखेरि अलिकति बढी धुलो धुवाँ यस्तो भयो, पानी कमी भयो, निन्द्रा ऊ भयो भने पिम्पल्सहरू आइरहेको हुन्छ। अनि म के गर्छु भने त्यसबाट चाहिँ बच्न ओर्न चाहिँ सकेसम्म पानी जहाँ पाए त्यही जुनसुकै पानी युज पनि गर्दिनँ। पानी आफ्नो शरीरलाई चाहिने जस्तो म 3-4 लिटर चाहिँ पानी लिएर आउँछु, त्यो पनि भनौँ न मनतातो खालको पानी, मनतातो पानी पिउँछु। अब बाँकी भनेको फेसलाई सकेसम्म वास गरिराख्छु होइन। तैपनि अझै पनि सफर नै छु। अब भित्र अझै कुनै अरू प्रब्लमले पनि हुनसक्छ होइन, गरिरहेको छु। बाँकी भनेको जस्तो के हुन्छ, कहिलेकाहीँ चिलाउने निस्किन्छ, त्यो धुलो धुवाँ धुलोले इन्फेक्सन हुनसक्छ, अथवा विभिन्न के अरे जस्तो अहिले चलिरहेको छ कोरोना भाइरस ऊ समथिङ आइरहेको छ चाइनाबाट भनेको छ, हाम्रो नेपालमा नआओस् त्यो चिज होइन, नआओस्, त्यसले कोही सफर नगरून्। तर त्यो आयो अथवा त्यो चिज भयो भने त्यसको बारेमा के त भन्ने कुरामा जस्तो रेड क्रसले विभिन्न प्रोग्रामहरू गरिरहेछ, त्यसलाई फलोअप गर्ने, त्यो चिजहरूबाट के चिज चाहिँ अभोइड गर्दाखेरि हामीलाई ठिक हुन्छ, फाइदा हुन्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
मेरो नाम चाहिँ गरिमा बिष्ट। अनि स्किन डिजिजको बारेमा भन्नुपर्दाखेरि चाहिँ स्पेसली हामी अहिले युवाहरूमा चाहिँ स्पेसली केटीहरूमा चाहिँ स्किन डिजिज भन्ने बित्तिकै एउटा पिम्पलको याद आउँछ। अनि पिम्पल चाहिँ नर्मली जति मलाई थाहा छ it's all because of त्यो हर्मोनल डिसअर्डरको कारणले पनि हुन्छ। अनि प्लसमा चाहिँ हर्मोनल डिसअर्डर मात्रै नभएर हाम्रो बडीमा चाहिँ केही डिफिसियन्सी, केही कुराको कमी भयो भने पनि स्किन डिजिज हुने बढी सम्भावना हुन्छ। अनि स्किन डिजिजलाई हामी नर्मली मान्छेहरू चाहिँ हामी धेरै अभोइड गरिरहेको हुन्छौँ, तर त्यो स्किन डिजिजले चाहिँ कहिलेकाहीँ एकदमै हुन्छ नि ठुलो एक्सन पनि लिन सक्छ। For an example skin cancer पनि हुनसक्छ। सो एज मच स्किन डिजिजलाई भनेको जुन पनि डिजिज भनेको चाहिँ एकदमै डेन्जरस हुन्छ। सो हामीले चाहिँ हरेक सानो सानो कुरामा एकदम फोकस गर्नुपर्छ। प्लसमा स्किन डिजिज भनेर मलाई जति थाहा छ त्यो चाहिँ हर्मोनल डिसअर्डर, प्लसमा युवाहरूमा धेरै हुने भनेको चाहिँ पिम्पल्स एन्ड अल हो। अनि अरू पनि केही हुन्छ होला ऱ्यासेस अनि ब्याकमा, मलाई जति थाहा छ त्यही अनुसार चाहिँ। सो सानो सानोबाट नै ठुलो केही प्रब्लम हुन्छ। सो हामीले चाहिँ सानो प्रब्लमबाट नै त्यसलाई सकभर हटाउने काम गर्नुपर्छ। र स्किन डिजिज भनेको कुनै प्रब्लमले मात्रै होइन, हाम्रो बडीमा केही खानेकुराको कमी भयो भने पनि हुन्छ। सो यसको लागि चाहिँ सकभर राम्रोसँग हामीले प्रिभेन्सन लिनुपर्छ।
Are you aware of it? कतिको अवेर छ?
अवेर चाहिँ as much being a youth, young girl होइन, मलाई चाहिँ कति थाहा छ स्पेसली पिम्पल्सहरूको कुरै गरौँ होला, त्यो चाहिँ पानीको कमीले आउँछ भनेर। सो म पानी चाहिँ धेरै खान्छु। अनि प्लसमा अलिकति त्यो स्पेसली ऱ्यासेस, अनि जब मैले स्किन डिजिज भनेर स्किन क्यान्सर भनेर थाहा पाएँ त्यसपछि चाहिँ अलिकति केही आयो भने मम्मी बाबालाई भन्ने गर्छु। I don't hide that, I mean त्यो कुरालाई अभोइड चाहिँ गर्दिनँ म।
छाला सम्बन्धी रोगहरूको कुरा गर्दाखेरि विशेष त प्रदूषित पानीबाट हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरेर चिल्लो पिरो खानामा पनि अलिकति ध्यान नदिएको कारणले हुनसक्छ। त्यसै गरेर शरीरमा कुनै विकारहरू छ भनेपछि पनि दिसा पिसाब, खकार, पिप अथवा डन्डीफोर विभिन्न माध्यमबाट सायद त्यो विकारहरू बाहिर निस्कने एउटा चाहिँ माध्यम हुन्छ होला जस्तो लाग्छ।
हजुर चाहिँ कतिको सचेत हुनुहुन्छ छालाको रोग?
छाला सम्बन्धी म सचेत छु।
अनि के के गतिविधिहरू गर्नुहुन्छ त?
त्यसको लागि चाहिँ म विशेष गरेर यो खानामा एकदमै सचेत कन्सियस रहन्छु। खाना चाहिँ चिल्लो पिरो म धेरै कन्ट्रोल गर्छु। र अर्को कुरा चाहिँ विशेष गरेर हाम्रो अन्डर गार्मेन्ट्सहरूलाई म चाहिँ एकदमै सफा सुग्घर गरेर राख्छु र आफ्नो लुगाफाटाहरू पनि अरूको म प्रयोग गर्दिनँ। त्यसै गरेर अन्य कुराहरूमा चाहिँ छाला सम्बन्धी रोग भएका व्यक्तिहरूबाट अलिकति टाढा रहने प्रयास गर्छु, कन्टामिनेसन हुन्छ कि भन्ने हिसाबले। यी कुराहरू नै छन् खास।
नमस्कार, म नरबहादुर छिनाल, घर बाह्रबर्दिया नगरपालिका बर्दिया, क्षेत्र नम्बर 5। र अब छाला सम्बन्धी भन्नुपर्दाखेरि जस्तै डन्डीफोरहरू भयो, अनि यो लुतोहरूबाट, अनि जस्तै यो के भन्छ एउटा यो कुष्ठरोगहरू भन्छन्। अब यो रोग लाग्नको लागि चाहिँ म आफैमा सुरक्षित भन्नुपर्दाखेरि नराम्रो खराब पानीमा नुहाउने, खराब पानीहरू प्रयोग गर्ने, अनि अब साँझ दिनभरि डुल्यो यताउता गऱ्यो, अब साँझ हात गोडा नधोइकन अब सुतिदियो, अनि सरसफाइमा ध्यान नदियो भने र साबुन जो पायो त्यो प्रयोग गर्दाखेरि पनि यो छाला सम्बन्धीमा असर गर्छ जस्तो लाग्छ।
अनि हजुर चाहिँ कतिको सचेत हुनुहुन्छ यस विषयमा?
म अब यही हो, अब दिनभरि काम गरिन्छ, काम गरे पनि साँझ यसो साबुन पानीले हातहरू धोएर अब फाटेको ठाउँमा यो ग्रिसलिङहरू भन्ने यिनीहरू लगाउने, जिउ बचाउन लागि त्यो सचेतता आफ्नो शरीरको सचेतता गर्न सकिन्छ।
हजुरलाई अहिलेसम्म के त्यस्तो रोग त लागेको छ?
मलाई अहिलेसम्म यो छाला सम्बन्धीको रोग लागेको छैन। अब छाला सम्बन्धी कसैलाई लागेछ भने पनि फुटिन्छ नि, आँगहरू खुट्टाहरू फुट्ने, हातहरू फुट्ने, अनि योलाई ग्रिसलिङहरू लगाउनुपर्छ राम्रोसित, तातो पानीहरू बनाएर अनि धोएर ग्रिसलिङहरू लगाउनुपर्छ यताउता भन्ने गर्छ।
हस्।
नाम दिनेश खड्का हो, म मिलन चोक बस्छु। यो छाला रोग सम्बन्धी धेरै नेपालीहरूलाई यस विषयमा ज्ञान छैन। त्यस ज्ञान नहुने मध्येमा पनि म पनि पर्छु। तर छाला रोग भनेको चाहिँ अलि सेन्सिटिभ रोग हो भन्ने कुरो सबैले बुझ्नु जरुरी छ। यो विशेष गरेर जाडोमा हाम्रो शरीरहरू ड्राई हुने हुनाले म आफैलाई पनि यो चिलाउने रोग छ।
तर अब मैले चाहिँ साधारण औषधिहरू युज गरिरहेको छु यो छाला सम्बन्धी चिलाउने रोग सम्बन्धी। र यो सम्बन्धी चाहिँ विशेष गरी नेपालीहरूलाई यो छालाबाट कसरी बच्न पर्छ भन्ने कुरो चाहिँ अब जनमानसमा सरकारको पोलिसी नभएर होला अथवा व्यक्तिगत व्यक्तिहरू आफै स्वयं पनि जानकार नभएर होला, यो छालाको रोग सम्बन्धी धेरै कम व्यक्तिलाई मात्र ज्ञान छ। अब कोही व्यक्तिहरू अलि जानकार व्यक्तिहरू लोसन लगाउनुपर्छ जाडोमा भन्छन्, अब साबुनहरू राम्रो राम्रो युज गर्नुपर्छ भन्छन्। तर अब हामी चाहिँ सर्वसाधारण मान्छेले खासै छालालाई विशेष ध्यान दिएको छैन। जब रोग लाग्छ अनि मात्रै हामी विशेषज्ञ कहाँ जान्छौँ र यस सम्बन्धी उपचार गर्छौँ, अरू खासै यस सम्बन्धी जानकारी छैन।
तपाईँले चाहिँ अहिलेसम्म कसरी आफूले आफूलाई चाहिँ जोगाइराख्नु भएको छ अथवा?
अब मैले त साधारण जोगाउनु भन्दा पनि साधारण साबुनहरू युज गरेर नुहाउँछौँ हामी। र अब यो चिलाउने मलाई चाहिँ फङ्गल इन्फेक्सन भनेको छ मलाई चाहिँ डक्टरले, र मैले चाहिँ त्यो फङ्गल इन्फेक्सन चाहिँ जाडोमा देखिने र साबुन प्रायः युज नगर्ने अनि एक दुईवटा औषधिहरू युज गरेर त्यसलाई आफ्नो शरीरलाई जोगाएको छु मैले।
हजुर नमस्ते, मेरो नाम चाहिँ पवन खरेल, घर चाहिँ सर्लाही जिल्ला हरिहर नगरपालिका। म हाल चाहिँ वातावरण संरक्षण परियोजना अन्तर्गत काम गरिरहेको छु। तपाईँहरूले चाहिँ यो स्किनको विषयमा चाहिँ थोरै मलाई सोधिरहँदाखेरि चाहिँ अहिले चाहिँ यो इन्भाइरोमेन्ट पोल्युसनले गर्दा चाहिँ विभिन्न खालका चाहिँ स्किनका चाहिँ रोगहरू चाहिँ देखा परिरहेको छ। जुन रोगहरू चाहिँ हिजो हामीले चाहिँ देखेका सुनेका थिएनौँ, त्यस्ता रोगहरूले चाहिँ अहिले हामीलाई चाहिँ असर पारिरहेको छ। हाम्रो चाहिँ रेहरूले पनि हाम्रा स्किनहरूमा चाहिँ विभिन्न खालका चाहिँ घाउ खटिराहरू निस्किने, हाम्रा चाहिँ इन्फ्रारेहरूले गर्दाखेरि चाहिँ समस्याहरू देखा पर्ने खालका समस्याहरू आइरहेको छ। अब ठ्याक्कै मैले भन्नुपर्दाखेरि चाहिँ मैले करेन्टली देखेको चाहिँ इस्यु भनेको चाहिँ मेरो घरमा मेरो बुवालाई नै विभिन्न खालको स्किनका समस्याहरू देखा परिरहेको छ। अब त्यो स्किनको समस्या हिजो थिएन, आज चाहिँ त्यो स्किनको समस्याहरू देखा परिरहेको छ। अब त्यसलाई चाहिँ बुवाले धेरै ठाउँमा चाहिँ औषधि उपचार गर्न खोज्नुभयो। केही समय औषधि उपचार गर्दा ठिक हुने, पुनः फेरि त्यो रोगहरू बल्झिने, त्यस्तो खालको समस्याहरू भइरहेको छ। र यसको चाहिँ मेन जड कहाँ हो, कसरी चाहिँ यो चाहिँ आइरहेको छ भन्ने कुरा चाहिँ अझ पनि अनुसन्धानकै विषय रह्यो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। र अहिले चाहिँ घरायसी रूपमै बुवाले चाहिँ चिल्लो चिजहरू प्रयोग गरेर, अब फुस्रोको कारणले हो कि वा चाहिँ विभिन्न खालका चाहिँ केमिकलयुक्त चाहिँ कुराहरूले गर्दा हो कि त्यो समस्याहरू देखा परेको भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ घरायसी चिजहरू प्रयोग गरेर अहिले त्यसलाई चाहिँ न्यूनीकरण गर्न खोजिरहनु भएको छ। होइन, अब हामीले यो खालको स्किनको समस्याहरू देखिरहँदाखेरि आजैबाट चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ खोज अनुसन्धान गरेनौँ र स्किनमा चाहिँ समस्या पारिरहेको इन्भाइरोमेन्टलाई चाहिँ प्रोटेक्ट गर्नतिर गएनौँ भनेदेखि भोलि चाहिँ विभिन्न खालका चाहिँ विकराल अवस्थाहरू सिर्जना हुन सक्ने मैले देखेको छु। र त्यसलाई चाहिँ आजैबाट अहिलेबाट चाहिँ हामीले त्यसको न्यूनीकरणको लागि र त्यसका चाहिँ असरहरूलाई चाहिँ कसरी कम गर्न सकिन्छ त्योतिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ मेरो व्यक्तिगत तर्फबाट। हस्, धन्यवाद।